सबैजनालाई नमस्कार, म विजय थापा। आज हरिनगर भन्ने ठाउँमा श्री मदन भन्डारि स्पोर्ट यकेडमीले आयोजना गरेको भलिबल कार्यक्रममा छौँ र आज यो दोस्रो दिन हो, हिजोबाट सुरु भएको थियो र आज बेलुका 5-6 बजेसम्म यो खेललाई चाहिँ सबै खेलहरू खेलाएर आज नै फाइनल गराउने भन्ने उद्देश्यका साथ आयोजकहरूले आयोजना गरेको यो खेलको दोस्रो दिन। दोस्रो दिनको भर्खरै अहिले एउटा सुदुरपस्चिम र सरोजनी ट्राबल्स एसोसिएसन बिच प्रतिस्पर्धा भएको थियो। सुरुदेखि नै एकदमै प्रतिस्पर्धाका रूपले चलिराखेको खेल बिचबिचमा थोरै डिस्कस पनि हुँदै लगभग करिब 1.5-2 घन्टासम्म चल्यो। फाइनलमा चाहिँ लास्टमा सरोजनी ट्राबल्स एसोसिएसनको 24 र यतापट्टि सुदुरपस्चिम टिमको 17-18 समथिङ कति थियो, ठ्याक्क मैले त्यो हेर्न पाएन। त्यति बेला चाहिँ सरोजनी ट्राबल्स एसोसिएसनको टिमबाट चाहिँ एउटा फल भयो र त्यो फल चाहिँ अम्पायरले चाहिँ हेरिदिएन भन्ने गुनासो उठाएर सुदूरपश्चिमतिरका साथीहरूले चाहिँ खेलाडीहरूले हामी चाहिँ यसरी यो पक्षपात भयो, यो चाहिँ यसरी हामी चाहिँ खेल्दैनौँ भन्ने तरिकाको अब्जेक्सन उठाएर केही छिन चाहिँ गेम स्थगित भएको थियो र पछि लास्टमा कुनै हिसाबमा पनि कुरो नमिले भएपछि सुदूरपश्चिमको केटाहरूले चाहिँ अब हामी खेल्दैनौँ, ल ठिक छ भनेर त्यसरी छोडिसकेपछि सरोजनी ट्राबल्स एसोसिएसनको टिमको चाहिँ विजय भएको छ र अझै फाइनल हुन धेरै बाँकी नै छ, थुप्रै गेमहरू हुन बाँकी नै छन्। जसरी भए पनि अब आजको दिनमा चाहिँ यो फाइनल गराउनुपर्छ भन्ने उद्देश्यका साथ आयोजकहरू लागिराख्नु भएको छ। अहिलेलाई मैले यो भिडियो मार्फत तपाईँहरूलाई यति कुरा भन्न चाहेँ र पछिल्ला गेमहरू अथवा पछि यहाँभन्दा पछाडिको अवस्था के कस्तो हुनेछ त्यो म अर्को भिडियोमा देखाउनेछु।